पत्रकारिता पेसामा मर्यादित भएर काम गर्नुपर्ने नेपाल प्रेस काउन्सिल नेपालका सदस्य ईश्वरी प्रसाद ओझाले जोड दिनुभएको छ। उहाँले सदरमुकाम बेसी सहरमा बुधबार सञ्चालित पत्रकार आचार संहिता जागरण अभियान अन्तर्गत अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै हरेक व्यवसाय र पेसाको आफ्नो आचार संहिता हुने भएकाले सबैले आफ्नो आचार संहिताभित्र रहेर काम गर्नुपर्ने बताउनुभयो। काउन्सिल प्रेसको प्रहरी भएकाले आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्ने उहाँले बताउनुभयो। उहाँले प्रेस काउन्सिलले पत्रकारको संरक्षण गर्ने गरेको भन्दै सबै मिडिया सञ्चालनमा पनि अनुदानको व्यवस्था गर्दै आएको बताउनुभयो। कार्यक्रममा अर्का सदस्य सङ्गीता खड्काले पत्रकारहरू आचार संहितामा बाँधिएर पेसालाई मर्यादित ढङ्गका साथ अघि बढ्नुपर्ने बताउनुभयो। गलत समाचारले आफ्नो पेसालाई असुरक्षित बनाउने भएकाले सत्य तथ्य समाचार प्रकाशन तथा प्रसारण गर्न आग्रह गर्नुभयो। समाजको ऐना बनेर आत्मसमीक्षा गरी समाचार लेख्नुपर्नेमा जोड दिनुभयो।
हामीले गलत समाचार, तथ्यविहीन समाचार लेख्यौँ भने त्यसले धेरै मान्छेहरूलाई भौतिक रूपमा त्यसलाई नमारे पनि अन्य रूपले चाहिँ त्यसलाई ठुलो चाहिँ असर पुर्याइरहेको हुन्छ समाजमा। त्यस कारणले पनि हामीले हामीसँग हतियार छ भन्दैमा हामी एउटा आचार संहितामा बाँधिएर हामीले हाम्रो पेसालाई अझ मर्यादित बनाउनको लागि हामीले हाम्रो यो विषयमा अझ बढी हामी अरू बेलामा पत्रकार क्षेत्रको क्षमता अभिवृद्धिका, पत्रकारिता क्षेत्रका, श्रमजीवी पत्रकारका हकहितका थुप्रै विषयमा हामी पत्रकार महासङ्घ, काउन्सिल र न्यूनतम पारिश्रमिक निर्धारण समिति सबैले एकमुष्ट रूपमा हामी धेरै विषयमा बहस छलफल गर्छौँ। तर आज हामी कहिलेकाहीँ हामी आफूले आफूलाई फर्केर पनि हेर्न जरुरी हुन्छ। कहिलेकाहीँ हामीले गरेको कामले गर्दाखेरि हाम्रो पेसालाई असुरक्षित त बनाइरहेको छैन। हामीले यदि सही कर्म गर्छौँ भने त्यसले जुन असुरक्षाको कसैले कसैका बारेमा गलत समाचार लेख्यो भने उसले तत्काल केही गर्न नसके भोलि तपाईँलाई थ्रेट दिन सक्छ। त्यस कारणले असुरक्षाको वातावरण कतै बढिरहेको छ कि वा हामीले गरेको गलत कामले गर्दाखेरि केही गलत हामीले अभ्यासहरू गर्दाखेरि त्यसले हाम्रो पत्रकारिता पेसाप्रतिको मर्यादामा काहीँ आँच पुर्याइरहेको छ कि, यी कुराहरूलाई हामीले केलाएर अझ हामीले यो आचार संहिता कुनै कानुन होइन तैपनि नैतिक आफूले पालना गर्ने विषय हो। त्यस कारणले हामीले आचार संहितामा मात्रै बाँधिएर हाम्रो आफ्नो पेसालाई अगाडि बढ्न सक्यौँ भने अहिले जति देखेका छन् असुरक्षाका घटना, त्यस पछाडि हाम्रो पेसाप्रतिको धेरै कतिपय यहीँ विशिष्ट अतिथिज्यूहरूले पनि केही भन्नुभयो, तर कतिपय उहाँहरू आफै पनि भिक्टिम भएको हुन सक्नुहुन्छ पत्रकारिता क्षेत्रबाट।
कार्यक्रममा जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले समाजमा वास्तविक घटनालाई आम जनता समक्ष ल्याउनका लागि कलमको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले पेसालाई व्यतिथि फैलाउने खालको नभई मर्यादित बनाउन आग्रह गर्नुभयो। आचार्यले समाचार लेख्दा सोच विचार गरी सत्य तथ्यको आधारमा लेख्नुपर्नेमा जोड दिनुभयो।
कलमको बल कति हुन्छ, न्युजमा चाहिँ नि सम्प्रेषण गरिएका समाचारहरूको चाहिँ नि प्रभाव सोसाइटीमा, एउटा इन्डिभिजुअलमा, एउटा कन्ट्री एज सचमा, not only the country but also the world wide, त्यसको चाहिँ नि इफेक्ट कस्तो पर्छ भन्ने कुराका चाहिँ नि विभिन्न जोडकोणबाट कुराहरू आइसकेका। मैले यसलाई सबै क्युमुलेटिभ गरेर अहिले बस्दा बस्दै मैले यहाँ चाहिँ एउटा के संश्लेषण गर्ने, कलमको बल अत्यन्त बलियो हो। सोसाइटीमा, राज्यमा देखिएका थिति व्यथितिका कुराहरू चाहिँ जस्ताको तस्तै एउटा मिरर, एउटा जसरी ऐनाले चाहिँ आफ्नो रूप देखाएको हुन्छ, त्यस्तै गरी चाहिँ नि समाजमा भएका घटना परिघटनाहरूको जस्ताको तस्तै सम्प्रेषण गर्नु चाहिँ नि अत्यन्त महत्त्वपूर्ण। यो कन्स्टिट्युसनले ग्यारेन्टी गरेको चाहिँ नि पूर्ण प्रेस स्वतन्त्रता, यहाँहरूले प्रस्तावना हेर्नुभएको होला अहिलेको संविधानको, not only press स्वतन्त्रता, अगाडिपट्टि क्वालिफायर लगाइएको छ, पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरिएको छ। संविधानको भित्र मौलिक हकमा एउटा हेर्नुभयो भने एउटा धारा छ, कुनै पनि मिडिया श्रव्य दृश्य के के हुन्छ विभिन्न छ त्यो खालको चाहिँ नि मिडियाबाट चाहिँ प्रचार गर्ने, समाचार सम्प्रेषण गर्ने कुरालाई चाहिँ नि प्रतिबन्ध लगाउने छैन। त्यो खालको एस्योरेन्स चाहिँ कन्स्टिट्युसनले दिएको छ। सूचना माग्ने र पाउने चाहिँ नि व्यक्तिको अधिकारलाई सुनिश्चित गरेको छ। र त्यो राज्यको नीति भन्ने एउटा चाहिँ संविधानको एउटा भागमा के पनि लेखिएको छ भनेदेखि चाहिँ नि यो पत्रकारिता व्यवसायलाई चाहिँ नि मर्यादित बनाउनको लागि राज्यले आवश्यक नीति चाहिँ नि अवलम्बन गर्न सकिन्छ। यस्ता कुराहरू चाहिँ नि संविधानमा छन्। एट the same time त्यहाँ फेरि के पनि व्यवस्था छ भनेदेखि संविधानमा चाहिँ नि अघि आयो, धेरै हिसाबले आयो नि कुरा, के आयो भन्दाखेरि चाहिँ नि नेपालको चाहिँ नि सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जातीय सद्भाव, ल एन्ड अर्डर, यी सबै कुराहरूमा चाहिँ नि व्यथिति सिर्जना गर्ने गरी अथवा अफवाह फैलाउने गरी चाहिँ नि समाचार प्रसारण गर्न पाइँदैन पनि भनिएको छ।
नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा बेसीसहर नगरपालिकाका प्रमुख गुमनसिंह अर्याल, प्रमुख जिल्ला अधिकारी युवराज मैनाली, जिल्ला समन्वय समितिका कार्यक्रम अधिकृत मेघेन्द्र पोखरेल, नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य नवीनराज कुइके लगायतले मन्तव्य राख्दै सामाजिक मर्यादा र प्रतिष्ठाभित्र रहेर सशक्त रूपमा काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रम प्रेस काउन्सिल नेपालको आयोजना र नेपाल पत्रकार महासंघ लमजुङ शाखाको संयोजनमा सञ्चालन गरिएको हो। नेपाल पत्रकार महासंघ लमजुङ शाखाका उपाध्यक्ष कृष्ण आलेले स्वागत मन्तव्य राख्नु भएको कार्यक्रमको सञ्चालनमा सहसचिव श्याम शीतल परियारले गर्नुभएको थियो। बेसीसहर नगरपालिकाले बुधबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी नगरपालिकाले गरेको कार्य सम्पादनको बारेमा जानकारी गराएको छ। नगरपालिकाको कार्यकक्षमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा नगर प्रमुख कुमार सिंह अर्यालले नगरपालिकाले गरेका कार्य सम्पादनको बारेमा जानकारी गराउनु भएको थियो। नगरपालिकाले निर्णय गरेका योजनाहरू, कार्यान्वयनको अवस्थामा रहेका योजनाहरू र केही नयाँ बनाइएका योजनाहरूको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले बेसीसहर नगरपालिका अन्तर्गत केही खानेपानीका योजनाहरू, फोहोर मैला व्यवस्थापनका योजनाहरू, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रको प्रवर्धन गर्नका लागि निर्माण गरिएका योजनाहरू कार्यान्वयनको पक्षमा रहेको जानकारी गराउनुभयो। पत्रकार भेटघाट कार्यक्रम मार्फत नगर प्रमुख कुमार सिंह अर्यालले पौष 27 गतेबाट 30 गतेसम्म हेटौँडा उपमहानगरपालिका अध्ययन गर्नका लागि बेसीसहर नगर कार्यपालिकाका पदाधिकारी र केही सरकारवाला व्यक्तिहरू हेटौँडा जाने कार्यक्रम रहेको जानकारी गराउनुभयो। उहाँका अनुसार हेटौँडा उपनगरपालिकाले निर्माण गरेका योजनाहरू, फोहोर मैला व्यवस्थापन, त्यहाँका सरकारवाला निकायहरूसँगको अन्तर्क्रिया लगायतको विषयमा केन्द्रित रहने बताउनुभयो। पत्रकार भेटघाट कार्यक्रममा नगर उपप्रमुख लक्ष्मीदेवी अधिकारी, नगरपालिकाका निमित्त कार्यकारी अधिकृत राजेश्वर सिलवाल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य नवीनराज क्विकेल, जिल्ला अध्यक्ष आश गुरुङ, पूर्व अध्यक्ष कृष्णा केसी लगायत जिल्लाका विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन कार्यक्रम अधिकृत सन्तोष तनाईले गर्नुभएको थियो।